Hello, hi. मनमा कस्तो भने हेलो हाई भन्दाखेरि अङ्ग्रेजी सुनिने हो कि आफ्नो कल्चर फलो नगर्ने हो कि भन्ने जस्तो दिमागमा ठ्याक्क हिट हानिरहेको, अनि त्यो ओपनिङ गर्दाखेरि कसरी बेटर होला भन्ने। सो एनिवे म फेरि पनि सो नमस्ते, म चेतन, अनि यो रहेको छ अर्को एपिसोड जहाँ चाहिँ मनका कुराको अर्को एपिसोड रहेको छ। र आजको विषयमा चाहिँ अथवा आजको यो भिडियोमा अथवा यो एपिसोडमा मैले जुनुन, हुन त यो वर्ड चाहिँ सायद पक्कै पनि हिन्दी जस्तो लाग्छ होइन, यो जुनुन भनेको चाहिँ काम गर्नको लागि जुन एउटा जोस, जागर, इनर्जी, एउटा क्रेजिनेस चाहिन्छ नि कुनै केही प्रति, कुनै एउटा स्पेसिफिक चिजप्रति, त्यो एउटा जुनुनको बारेमा चाहिँ म कुरा गर्न जाँदैछु। यो अब अभियसली मेरा हरेक कुराहरू जति पनि छन् अहिलेसम्म है, अब भविष्यमा कस्ता कन्टेन्टहरू चाहिँ मैले बनाउँदै जाउँला त्यो मलाई थाहा भएन, तर म मेनली यो युट्युब च्यानल खोल्नुको मुख्य उद्देश्य भनेको म आफ्नो सिचुएसनबाट बाहिर निस्किनको लागि हो। म प्रेजेन्टेसन गर्न नसक्ने मान्छे, म अलिकति बेटर प्रेजेन्टर हुनुपर्छ भनेर सिक्नको लागि, म आफूलाई इम्प्रुभ गर्नको लागि र मैले सर्टेन केही कुराहरू यत्रो लामो समय भयो यो के भन्छ गरे जीवन सङ्घर्षशील जीवन चाहिँ जिरहेको, बाँचिरहेको, अनि सर्टेन मेरा एक्सपिरियन्सहरू सेयर गर्दाखेरि होइन बेटर होला होइन भन्ने जस्तो लाग्यो। किनभने म चाहिँ आफूलाई भन्दाखेरि होइन सब अहिलेको सर्टेन लाइफबाट चाहिँ म खुसी नै छु, राम्रो छ भनेर भनिरहँदाखेरि चाहिँ मेरो अहिलेसम्मको जीवनको पर्सनमा लाइफ हेर्ने हो भने म I am one of the great example for the failure होइन। त्यो म आफूलाई चाहिँ लाग्छ होइन, कसैले भन्ने गर्छ कि आफूले आफूलाई चाहिँ त्यस्तो सोच्ने होइन, आफू चाहिँ राम्रो होइन, पोजिटिभ सोचाइ छ, मैले मेहनत गर्नुपर्छ, केही न केही चेन्ज होला, परिवर्तन होला भनेर काम गर्दै जाने। अब भविष्य फ्युचर कस्तो हुनु छ, कस्तो के लेखा छ त्यो कसैलाई पनि थाहा भएन। तर अहिलेसम्मको मूल्याङ्कन हेर्ने हो भने म चाहिँ एउटा यो उदाहरण दिनको लागि चाहिँ सबभन्दा फेल भएको मान्छे को हो त भन्ने हो भने जीवनमा फेल भएको भन्दा म आफूलाई मान्छु होइन धेरै कुराहरूमा। अब एजुकेसन वाइज त लकिली म विभिन्न कक्षाहरू राम्रैसँग पास हुँदै गएँ, कहिले पनि फेल भनेर हुनु चाहिँ परेन। तर हुन्छ नि एक्सपेक्ट गरे अनुसार अथवा कुनै पनि क्लासमा म त्यति सिरियसली भइनँ। जोसलाई चाहिँ मैले पढाइलाई एकदमै स्ट्रङली, एकदम सिरियसली लिनुपर्छ मैले कहीँ देखेको छु। हुन त अब त्यो आफू अलिकति थोरै जान्ने भएर चाहिँ त्यस्तो भएको होला। जस्तो मैले देखेँ, मेरो सँगै पढ्ने साथीहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ रातभरि पढ्नुहुन्थ्यो, हरेक लाइन किताबको इच एन्ड एभ्री लाइन घोक्नुहुन्थ्यो, तर पनि कक्षामा चाहिँ क्लासमा चाहिँ अड्किनुहुन्थ्यो उहाँहरू, मभन्दा पछाडि हुनुभयो धेरै साथीहरू होइन। अनि त्यसको लागि चाहिँ आफूलाई लक्की नै सम्झिनुपर्छ कि म त्यति साह्रो स्ट्रङली त्यो किताबमा फोकस नहुँदा पनि कुनै पनि क्लासहरूमा चाहिँ अड्किनु परेन कहिल्यै पनि। तर पनि यो क्लासमा पास गर्दैमा होइन, इक्जामहरू दिँदैमा चाहिँ सक्सेस भनिँदो रहेछ। किनभने अब मुभीहरूमा त सबैले भन्ने कुरा हो, अब फेरि मैले यो कन्टेन्टहरू राखिरहँदाखेरि मैले यो कुरा एकदमै आज डिस्कभर गरेर भनेको कुरा पनि होइन, सबैले भनिरह हो। स्कुल र कलेजमा फर्स्ट छ भन्दैमा लाइफमा पनि राम्रो हुन्छ भन्ने छैन। तर म चाहिँ स्कुल कलेजमा पनि फर्स्ट होइन, लाइफमा पनि फर्स्ट भएन। मलाई मेरो मामाको हजुरबुवाले चाहिँ भन्नुहुन्थ्यो कि यसले चाहिँ राम्रो काम गर्छ, यो नातिले चाहिँ तिमीहरूले हेर्दै जाऊ, कसैले नगरेको राम्रो काम गर्छ, यसले चाहिँ मेरो नाम राख्छ भनेर चाहिँ भन्नुहुन्थ्यो अरे है हजुरबुवाले। मलाई चाहिँ धेरै उहाँ हजुरबुवाको बारेमा चाहिँ थाहा छैन, किनभने मैले एउटा केही सर्टेन क्षणहरू जाने उहाँको पलहरू सम्झिन्छु। जस्तो हजुरबाले मलाई कखरा चाहिँ खरानीमा लेख्न सिकाएको, अनि उहाँले त्यो धानलाई समथिङ के गरेर चाहिँ फुला जस्तो बनाउनुहुन्थ्यो, त्यो खाएको। त्यसपछि अनि त्यो उहाँसँग हजुरबुवा र मेरो चाहिँ अन्तिम भेट हुन्छ कि म आफ्नो घरमा हुँदाखेरि, मामा घरमा होइन कि म आफ्नै घरमा हुँदाखेरि हजुरबुवा चाहिँ आफ्नो घरबाट मेरो घरमा चाहिँ आउनुभएको थियो। तर मेरो घरमा भन्दा पनि त्यहाँ एउटा ठुलो मिटिङ थियो। मेरो हजुरबुवा चाहिँ जिम्बाल बुवा हुनुहुन्थ्यो, जिम्बाल भन्थे है त्यति बेला। अनि उहाँ आउनुभएको थियो। त्यो आएर मलाई उहाँसँग घोडा थियो, सेतो थियो कि कस्तो कलरको थियो है त्यति बेला, त्यो घोडामा चाहिँ राखेर मलाई अलिकति टाढैसम्म लगेर फेरि घर ल्याएर चाहिँ मलाई राखेर जानुभएको छ। अनि त्यसपछि उहाँ काठमाडौँ जानुभयो। काठमाडौँमा चाहिँ उहाँलाई पैसाको लागि चाहिँ मान्छेले मारिदिए, मेरो हजुरबुवालाई, मामाको हजुरबुवालाई मारिदिए। अनि अब त्यो केस चाहिँ चल्यो तर मान्छे समात्दैन, के के भयो, अनि कोल्ड केसमा गएर बस्यो। अहिले सायद केस चाहिँ क्लोज भइसक्यो होला है, त्यसको बारेमा छैन, तर कसैले मारिदिएको हो पैसाको लागि। अनि त्यो कुराहरू मात्रै मलाई चाहिँ मेरो हजुरबुवाको बारेमा चाहिँ याद छ। एनिवे, म खास चाहिँ के कुरा गर्छु भनेर चाहिँ सोचिराखेको थिएँ। मैले चाहिँ कुराहरू टाढा टाढा कता कता घुम्यो, कता कता घुम्यो कि। खास चाहिँ म आजको के भन्छ कुरा गर्न चाहिँ मैले एउटा एकछिन है, मैले यहाँ एउटा सानो कपीमा चाहिँ टपिकहरू लेखेको थिएँ। मैले आज के कुरा गर्ने भनेर टपिक लेखेको थिएँ। इभन त मैले भने नि पहिला जस्तो यो अनस्क्रिप्टेड, अभियसली मैले एउटा एक लाइन मात्रै लेखेको छु यसमा चाहिँ। I don't know देखिन्छ कि देखिँदैन है। मैले यो माथिको कुराहरू चाहिँ के लेखेको छ, अरू टपिकहरू हो, अरू टर्महरू हो कुनै यो कामकोसँग रिलेटेड, तर मैले आज बोल्नको लागि भनेर लेखेको एक लाइन मात्रै लेखेको छ होइन। जस्तो जुनुनको बारेमा कुरा गर्छु है म भनेर लेखेको छु। सो कम्प्लिटली यो अनस्क्रिप्टेड हो। अनि एनिवे कुरा गर्दै थिएँ म, अर्को कुनै टर्ममा चाहिँ पुगेछु। सो त्यो के कुराले उठाएको थिएँ भन्ने कुरा पनि मैले भुलेँ कि। सो जुनुनभित्र आउँ है त। अब यो जुनुनको बारेमा आज किन कुरा गर्न खोजिराखेको हो भन्दाखेरि यो जुन भिडियोहरू रेकर्ड गर्न लागिराखेको छु, जसरी मैले अलिकति serious, okay yes I remember, I'm so sorry, I remember, मैले फेलियरको इक्जाम्पल दिँदै थिएँ। ओके, सो त्यति बेला हजुरबुवालाई चाहिँ त्यसरी त्यति बेलाको याद छ होइन, हजुरबुवासँग मेरो कुराहरू। अनि त्यो हजुरबुवा कहानी चाहिँ त्यति नै भयो। तर म चाहिँ कस्तो भयो भने सानैदेखि नै अब थोरै त्यो हजुरबाले भनेको जुन वर्ड छ नि, जस्तो सेन्टेन्स छ, अब डाइरेक्टली मलाई भने पनि मैले चाहिँ ख्याल पाउँदिनँ अथवा याद छैन हजुरबाले भनेकै नै हो भनेर। तर अरूले भनेको, जस्तो हजुरआमाले भनेको, मामाले भनेको, मम्मीले भनेको कुराहरू चाहिँ हजुरबाले यसरी भन्नुहुन्थ्यो तँलाई भनेर भनेको चाहिँ मलाई याद छ। अनि कोसिस गरिरहेँ, मैले काम गरेको पनि नेपाली कुरा गर्ने हो भने मेरो नागरिकता बन्नेको चाहिँ थिएन। मेरो नागरिकता चाहिँ त्यसको एक वर्षपछि बल्ल बन्यो। म नागरिकता बन्नको लागि पनि बनेको थिएन, किनभने मेरो उमेर नपुगेको। त्यो पिरियडदेखि मैले काम गर्न चाहिँ सुरु गरे हो। त्यो एउटा इभेन्टले चाहिँ मलाई बेटर बनायो जस्तो लाग्छ, किनभने मैले यदि काम नगरेको भए, म प्रोफेसनली काममा जोइन नभएको भए सायद आज यस्तो मान्छे चाहिँ हुन्थेन होला। अथवा यति कामले बोल्नुपर्छ होइन, नलेजलाई प्रायोरिटी दिनुपर्छ, प्रोफेसनल हुनुपर्छ, काममा अलिकति स्ट्रक्चर हुनुपर्छ। एज युजुअल होइन, कम्प्लिटली सक्सेसफुल भनेर म मिलिनियर र बिलिनियर नभए पनि as a profession wise, as a knowledge wise, as a experience wise चाहिँ कस्तो भएको छ भने यहाँसम्म आउनु चाहिँ त्यो एउटा फर्स्ट खुड्किलो जस्तो चाहिँ लाग्छ कि म, किनभने सायद मलाई भगवान्ले यो मान्छे चाहिँ अब यहाँबाट बाहिर गयो भने बिग्रिन्छ है भनेर चाहिँ मलाई त्यो एउटा काम चाहिँ मिलाइदिएको। किनभने त्यो जब मैले अप्लाई गर्दाखेरि त्यो जबमा बुटोलको लुम्बिनी इन्जिनियरिङ कलेजबाट पढेका इन्जिनियर पास, म त्यति बेला प्लस 2 को मिडमा थिएँ, मतलब 11 को इक्जाम दिएर बसेको मान्छे थिएँ। मैले त्यो जब पाउँदाखेरि ब्याचलरमा इन्जिनियर गरेका व्यक्तिहरू समेत आएर त्यो इन्टरभ्यू दिएको रहेछन् कि ती सबैहरूभन्दा पनि म चाहिँ सिलेक्ट भएर त्यो जब चाहिँ मैले सुरु गरेको थिएँ। त्यही जबले नै मलाई यहाँसम्म ल्याएको, त्यही एउटा सानो इनिसियल जबले नै हो। सो त्यो मलाई भगवान्ले नै आफूले त्यसरी बचाउनुको लागि चाहिँ गरेको जस्तो लाग्छ कि है। सो एनिवे, अनि काम गर्दाखेरि पनि आफूलाई लाग्छ कि मैले काम गरेँ, मेहनत गरेँ होइन, इम्प्रुभ गरेँ भन्ने लाग्छ, तर हरेक चिजमा चाहिँ फेलियरको ढब्बा चाहिँ लाग्दै गयो। जस्तो काम गर्दै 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 गयो भने जस्तो कहिले नहुने, कहिलेकाहीँ अब जस्तो हुन्छ नि एउटा काम गर्दाखेरि यस्तो किसिमको काम गर्नु जसले चाहिँ भ्यालु एड होस् कम्पनीलाई भन्ने हुन्छ नि त। As a simple middle class फ्यामिलीको सोचाइ त्यही नै छ नि त, कम्पनी आफैले ओन गरेर ठुलो कम्पनी खोलाउँ भन्ने त सक्न त गाह्रै हुन्छ नि, किनभने त्यो कम्पनी अथवा कुनै केही अर्गनाइजेसन सुरु गर्नको लागि, केही स्टार्टअप गर्नको लागि सर्टेन केही न केही इन्भेस्टमेन्ट त लाग्छ नि त, होइन? जस्तो युट्युबमा अथवा अहिले कहीँ पनि हेऱ्यो भने मान्छेले भन्छ नि त जिरो इन्भेस्टमेन्टबाट चाहिँ काम गर्नु त्यो कहीँ पनि हुँदैन। समय इन्भेस्ट गर्नुपर्छ, त्यसको लागि आवश्यक पर्ने सर्टेन केही बेसिक के भन्छ अरे फाउन्डेसन बिल्ड गर्नको लागि सर्टेन केही औजारहरू प्रिपेयर गर्नुपर्छ। जस्तो सिम्पली मैले यो रेकर्ड गरिरहँदाखेरि मसँग ल्यापटप चाहिन्छ, क्यामेरा चाहिन्छ, इभन मोबाइल नै युज छ भने पनि मोबाइलको लागि पनि त पैसा चाहियो नि, त्यो पनि त एउटा इन्भेस्टमेन्ट हो नि त। मोबाइल त्यत्तिकै राखेर भएन, कहीँ न कहीँ त अडिनु पऱ्यो नि त, ट्राइपोड चाहिएला रे, नभए कोही जुगाड गरेर केही न केही त बनाउनु पर्ला रे। सो हामीले यो बुझ्न के जरुरी छ भने सर्टेन केही इन्भेस्टमेन्ट चाहिँ चाहिन्छ कि। कहिलेकाहीँ हुन्छ के हुन्छ भने सामान्य कुराहरू चाहिँ छुट्याइरहेको हुन्छ, बेसिक फाउन्डेसनका कुराहरू चाहिँ हामीले छुट्याइरहेको हुन्छ, त्यो भएर कहिलेकाहीँ पुरा नहुन सक्ला। सो विभिन्न काम गर्दै पढाइदेखि लिएर हरेक कुराहरूमा अनि मान्छेहरूको व्यक्तिगत एउटा सम्बन्धको कुराहरूमा हुन्छ नि, पारिवारिक सम्बन्धमा, कुनै बाह्य अरूसँगको सम्बन्धमा, प्रेजेन्टेसनमा, हरेक चिजमा चाहिँ म आफूलाई सधैँ विक फिल पाएँ, विक भएको पाएँ। म अगाडि बढ्छु, केही राम्रो गर्छु भन्यो भने के हुँदो रहेछ भने सबै चिज आफू गर्न सकिँदैन, कहीँ न कसैको गाइडेन्स, एउटा प्रपर गाइडेन्स चाहिँ चाहिँदो रहेछ। कसैको राम्रो गाइडेन्स भएन भने म आफै नै अगाडि बढ्छु भन्यो भने कहिले पनि सकिँदो रहेछ क्या। त्यो चाहिँ मैले आफू अनुभव गरेको। अहिले स्टिल अहिले पनि म काम गर्दाखेरि हुन त म लिड पोजिसनमा छु, तर पनि मलाई जरुरी छ कि कसैले गाइड गर्नुपर्छ, केही न केही कुराहरू चाहिँ यसरी जानुपर्छ, यसरी प्रेजेन्ट गर्नुपर्छ, यसरी गर्नुपर्छ भन्ने चाहिँ म एक्सपेक्ट गर्छु। त्यो भए पनि बेटर हुँदो रहेछ कि जस्तै भए पनि, जस्तो इभन गभर्मेन्ट चलाउनको लागि एकदमै राम्रो एजुकेसन, हाम्रो नेपालको नेताहरूको कुरा गरे होइन कि राम्रो एउटा क्वालिफाइड छ, उसले चाहिँ डक्टरेट गरेको छ, मास्टरेट गरेको नेतै छ भने पनि उसलाई पनि एडभाइजर गर्ने ग्रुपहरू, सल्लाहकारहरू त राखिरहेको हुन्छ नि त। किन भन्दा कुनै पनि व्यक्ति एउटा सर्टेन विषयमा राम्रो होला, तर त्यो विषय मात्रैले पुग्दैन क्या, हरेक कुराहरू चाहिँ के हुन्छ त म्याटर गरेर आउँछ। ती सबै कुराहरू चाहिँ हामीले जान्नको लागि चाहिँ एउटा एक्सपर्टको चाहिँ राख्न जरुरी हुन्छ। जस्तो मेरो भिडियो अहिले कुरा गऱ्यो भने मेरो भिडियो राम्रो छैन, ब्याकग्राउन्ड मिलेको छैन, क्यामेरा एङ्गल छैन, फेस क्लियर आएको छैन, अनि एडिटहरू छैन, साउन्ड पनि क्लियर छैन, मल्टिपल कुराहरू इस्युहरू छ। यही ठाउँमा म अलिकति बिस्तारै ग्रो गर्दै गएँ, थोरै म इन्भेस्ट गर्न सकेँ भने, मैले लाइटहरू एडजस्ट गर्न सक्ने कुराहरू गरेँ भने, लाइटहरू एडहरू गर्न सकेँ भने, अनि त्यो लाइटिङ मिलाएर मैले चाहिँ खिच्न सकेँ भने मेरो अलिकति सिनेमेटिक राम्रो लुक आउँछ, राम्रो फिल हुन्छ, राम्रो साउन्ड आउँछ नि त, बेटर रिजल्ट देखिन्छ नि त, बेटर प्रेजेन्टेबल देखिन्छ नि त। त्यो म इम्प्रुभ गर्दैछु, अभियसली इम्प्रुभ हुँदै जानेछ। सो यसमा तपाईँहरूको साथ पनि चाहिन्छ। एनिवे, सो यो कुराहरू भयो। अनि यो जुनुनको कुराहरूले गर्दाखेरि चाहिँ एउटा के भयो भन्दा, लामो समयदेखि मलाई लाग्थ्यो कि म मेहनत गरेको छु, काम गरेको छु, होइन, हुन्छ नि, आफूले मैले फुल्ली म आफूलाई दिइराखेको छु भनेर सोच्थेँ। म गलत रहेछु। किन कसरी गलत भन्ने थाहा भयो भने मलाई एउटा सिचुएसन आजभन्दा अराउन्ड 2-2.5 वर्ष अगाडि एउटा सिचुएसन यस्तो इभेन्ट आयो, म त्यो चिजको लागि यति जुनुनमा गएँ कि यति लागेँ, ओ my God, त्यो कहानी त अब डिटेलमा त के कुरा थियो भनेर सजिलै भन्न चाहिँ आफूलाई गाह्रो लाग्छ, फेरि त्यसैले दुखाउँछ आफैलाई नै, त्यो भन्न चाहन्न म। त्यसको लागि चाहिँ त्यो चिजको लागि त्यो चिज पाउनको लागि म जुनसुकै अवस्थामा पुगेँ कि जस्तो सुकै जे जस्तो गरेर हुन्छ मलाई त्यो चाहियो। रात निद भोक छैन, निद्रा छैन है, कम्प्लिटली टोटल्ली म्याड जस्तो सिचुएसनमा चाहिँ म पुगिसकेको थिएँ कि त्यो जुनुन त्यस्तो चाहिँ हुँदो रहेछ कि कुनै चिज चाहियो भनिसकेपछि कुनै चिजप्रति चाहिँ आफूलाई त्यस्तो आवश्यक पऱ्यो। त्योभन्दा पहिला कहिल्यै भएको थिएन। जब म बिस्तारै सोच्थेँ त्यो चिजमा हुँदाखेरि यस्तो जुनुननेस मलाई यो चिजमा छ भने मैले मेरो लाइफमा चाहिँ पोजिटिभ इम्प्याक्ट गर्नको लागि यो जुनुननेस चाहिँ मलाई चाहिन्छ है, मैले ल्याउनु पर्छ है। जहाँ चाहिँ मलाई भोक छैन, निद्रा छैन, प्यास छैन, केही पनि छैन, सिर्फ मलाई त्यो चिज चाहिएको छ भनेर म त्यति फोकस्ड हुन्थेँ कि त्यो चिजमा, अरू केही चिजै ध्यानमै नराखिकन। भनिसकेपछि त्यही चिजलाई मैले के गरेँ त भन्दा, ओ न, अब चाहिँ के गर्नुपर्छ त भन्दाखेरि त्यही जुनुन, त्यही जोस, त्यही जाँगर, त्यही एउटा चाहिँ एनर्जी त्यो चिजमा लगाउनुभन्दा मैले अब यी रेकर्डहरू गर्नमा, लर्न गर्नमा मैले जे जति जानेको छु ठिक छ, राम्रो छ, त्यसलाई अझ इम्प्रुभ गर्छु, अझै बेटर गर्छु, अझै मैले ब्रोडन गर्छु मेरो माइन्ड सेटलाई, म अझै अगाडि बढ्छु होइन। मलाई अल्टिमेटली चाहिँ के छ त भन्दा मैले आफूले जानिरहेको पेसामा चाहिँ एज अ कन्सल्टेन्ट भएर काम गर्नु छ, किनभने म सधैँभरि त कम्प्युटरमा बसेर स्क्रिनमा हेरेर काम गर्न सकिँदैन, एक न एक दिन त हरेक चिजले आफूलाई बिस्तारै टाढा बस्न लगाउँछ होइन। त्यो भएर एज अ कन्सल्टेन्ट काम गर्ने प्लान छ भनिसकेपछि अब मैले यसरी बोल्दै गएँ, यसरी तपाईँ यो प्रेजेन्टेसन राख्दै गएँ भने त अब आज भ्युज नआउला, भोलि नआउला, सर्टेन केही दिनमा त बिस्तारै भ्युज त आउला, कसै न कसैले केही न केही कमेन्ट त लेख्नु होला। फर इक्जाम्पल कसैले राम्रो लाग्यो त फाइन भयो, कसैले नराम्रो लागेर लेख्नु भयो भने त अनि मलाई सिक्ने मौका त्यहाँबाट आउँछ नि त, ओ ओके यसरी पनि मान्छेहरूले पर्सिभ गर्नु हुँदो रहेछ नि त, मैले यसरी सिक्नुपर्छ है त भन्ने किसिमको एउटा आफूलाई अवेरनेस आउँछ नि त भन्ने किसिमको एउटा चाहिँ के भयो त थर्ड प्रोसेस आयो। त्यही जुनुननेसलाई क्रिएट लिगेर चाहिँ मैले के गरेको त भन्दा यो यसरी चाहिँ रेकर्डहरू गर्न सुरु गरिराखेको। कहिलेकाहीँ अब सोचिरहँदाखेरि जस्तो लाखौँ युट्युब च्यानलहरू छन्, लाखौँ मान्छेहरू बोलिराखेका छन्, अनि आफूलाई सोच्दाखेरि अनि प्लस मैले युट्युबको अरू कन्टेन्टहरूलाई हेर्दाखेरि चाहिँ ओहो यति धेरै कन्टेन्टहरू छ होइन, कसले सुन्दै होला र मेरो कुरा। अनि म मेरो आफ्नो जब मैले रेकर्ड गरेका पुराना भिडियोहरू सुन्छु त्यो एकदम निन्याउरो टाइपले बोलेको छ, सुस्त बोलेको छ होइन, अनि त्यस्तो इनर्जी पनि छैन मेरो बोलीमा, म कामली बोलिराखेको हुन्छु, म चिच्याएर त्यो कोकालेर एकदम हुन्छ नि आवाज लाउड गरेर म बोलेको छैन नि त। अनि त्यो सोचिरहँदा किनभने मोस्टली भिडियोजहरू हेऱ्यो भने जो चिच्याएर बोलेको छ, जसले कन्ट्रोभर्सी टाइपका कुराहरू गरेको छ, जसले भल्गारिटीहरूलाई प्रमोट गरेको छ, ती व्यक्तिहरूको भ्युजहरू चाहिँ millions of millions of views आएको छ। तर एजुकेसनल कन्टेन्टमा चाहिँ एकदमै कम भ्युज छ। जस्तो रिसेन्टली मैले एउटा नेपालको एकजना टिकटकरलाई देखेँ, उहाँहरू चाहिँ पहिला आफ्नो एउटा ग्रुप थियो, टुक्रिँदै टुक्रिँदै उहाँ छुट्टै हुनुभयो, उहाँको आफ्नो एउटा च्यानल चाहिँ चलिराखेको थियो, सामान्य हिसाबमा चलिराखेको थियो। मैले धेरै पहिला चाहिँ फलो गर्थेँ, तर रिसेन्टली चाहिँ अहिले उहाँको बढी भ्युजहरू आएको छ, बढी त्यो के भन्छ के अरे अलिकति के भन्छ त्यसलाई बढी उहाँको चाहिँ भ्युजहरूदेखि लिएर सबै कुराहरू भइराखेको छ, मतलब धेरै मार्केटमा चाहिँ राम्रो चलिरहेको छ। किन त्यस्तो भइरहेको छ भन्दा उहाँको भिडियोमा अहिले हेऱ्यो भने एकदमै भल्गर हुने टाइपको कन्टेन्टहरू प्रेस चाहिँ बढी आइरहेको छ। अनि विशेष गरी फिमेलहरूलाई चाहिँ अब I don't know, अब उहाँ किनभने अब जो फिमेललाई उहाँलाई अप्ठ्यारो छैन त त्यो मान्छेलाई देखाउन पनि के अप्ठ्यारो हो कि हाम्रो कम्युनिटी, हाम्रो सोसाइटी, हाम्रो समाज कस्तो है। अब त्यो जुन कन्टेन्टहरू छ नि, जुन किसिमको एङ्गलहरू त्यो क्यामेरामा प्रेजेन्ट कैद गरिएका छ ती पिक्चरहरू, जुन किसिमले चाहिँ त्यहाँका ती फिमेल एक्टर्सहरू एकदमै छोटो छोटो कपडाहरू लगाउने, अब फेरि कसैले मलाई भन्नुलाई त्यो छोटो कपडा लगाउँदैमा केटीको भल्गारिटी भयो भनेर सोचाइराख्नु नराम्रो भनेर कसैले कुरा गर्नु होला। तर मलाई लाग्छ जस्तो फिमेलहरूको के भन्छ, फेरि यसमा चाहिँ अलिकति कन्ट्रोभर्सी हुनसक्छ। जस्तो एउटा गीत थियो नि त, के भन्छ के अरे, तिमी ऋतुहरूमा तिमी कस्तो गीत होइन आएको, हरियाली बसन्त हो, अनि के अरे पवित्र छन् तिम्रा लाजका गहनाहरू, समथिङ यस्तै गीतको छ नि त होइन। भन्नुको मतलब अनि यो हिन्दू स्क्रिप्ट या कुनै पनि धर्मको बुकहरू या कुनै पनि पुराना बुकहरू लिएर पढ्यो भने जस्तो महिलाहरूलाई एउटा देवीको रूपमा अनि उहाँहरूलाई एकदमै ह्युज रेस्पेक्टको साथमा के गरिएको छ, बयान गरिएको छ, वर्णन गरिएको छ नि त होइन। के भन्छ के अरे कामनेस भनेर चाहिँ वुमेनहरूलाई चाहिँ डिपिक्ट गरिएको छ। अनि एउटा कुनै पनि राम्रो होस् या नराम्रो होस् महिलाको चाहिँ स्ट्रङ भूमिका हुन्छ कसै हरेक चिजको भनेर एउटा एकदमै पोजिटिभ र एउटा एनर्जेटिक भाइबमा चाहिँ एक्सप्लेन गरिएको छ नि त। अनि त्यो अनुसार चाहिँ के भनेछ, जति सक्दो ती अमूल्य चिजहरूलाई अलिकति ढाकछोप लुकाएर के भन्छ गरे एउटा राखेको चाहिँ बेटर देखिन्छ नि त। जस्तो सिम्पली जुन चिज रेयर छ त्यही चिजको मूल्य बढी छ नि त, भ्यालुएबल त्यही चिज हुन्छ नि त। डायमन्ड रेयर छ, मूल्य के भन्छ गरे त्यसको मूल्य एकदमै अझै छ, अब मूल्याङ्कनै गर्न गाह्रो छ। त्यस्तै चाहिँ अब यो फलाम सहजै पाइन्छ, सस्तो छ। सो त्यही अनुसारले जस्तो फलाम, त्यसपछि तपाईँको चाँदी, सुन होइन, अनि के भन्छ के अरे हिरा छ नि त। यी चारवटा क्याटेगोरीमा वुमेनहरूले आफूले आफूलाई कहाँ राख्ने? अब मैले क्याटेगोराइज गर्न भनेको होइन है, मैले कसैलाई यसमा क्याटेगोरी हुनुपर्छ भनेको छैन। यसमा चाहिँ फेरि कसैले, किनभने एउटा दुईवटा भिडियो पनि आएको छैन कन्ट्रोभर्सीमा परेर मेरो उहरू होला भने त फेरि मान्छेहरूले सानो सानो क्लिपहरू बनाएर मान्छेले यस्तो सोच्दो रहेछ भन्ने कुराहरू पनि हुनसक्छ। त्यो भन्न खोजेको होइन, मैले कसैलाई क्याटेगोराइज गर्न खोजेको पनि होइन। मेरो आफ्नो मलाई चाहिँ के लाग्छ भने जुन किसिमले वुमेनहरूलाई रेस्पेक्ट गरिएको छ त्यही अनुसारले अहिले पनि रेस्पेक्ट गर्न जरुरी छ। अनि अहिले चाहिँ मोस्टली यो फेमिनिस्टको जुन एउटा कन्सेप्ट आएको छ त्यसले गर्दाखेरि चाहिँ होइन, जस्तो एकजना इन्डियन एक्टर हुनुहुन्छ जो चाहिँ अहिले युएसएमा बसेर एक्टिङ गर्नुहुन्छ उहाँले होइन, उहाँले भन्नुभएको थियो कि वुमेन भनेको म मेरो फेमिनिस्टको कुराहरू अथवा मैले फेमिनिस्टको कुराहरू निकालिरहँदा म गएर कुनै यो WWE भन्छ कि WWF भन्छ समथिङ, त्यो जुन फाइटिङहरू हुन्छ नि त्यो ठाउँमा गएर मैले अन्डरटेकरलाई या जोन सिनालाई हराउनु छैन। मलाई के गर्नु छ त भन्दा म कुनै पनि कम्पनीमा गएर एज अ CEO भएर काम गर्न चाहन्छु अथवा जुन पोजिसन मिल्छ त्यो काम गर्न चाहन्छु। त्यो काम गरिरहँदाखेरि मैले मेरो बच्चाहरूलाई पनि हेर्न चाहन्छु। म बच्चाहरूलाई हेरिरहँदाखेरि मलाई पुरुषले कसैले किन क्वेसन गर्ने त, तैँले काम पनि गरिरहेछ, तैँले आफ्नो बच्चा पनि हुर्काइरहेछस्, कसरी हुर्काइरहेछस्, कस्तो किसिमको म्यानेज गरिरहेछस् भने किन क्वेसन गर्ने, अथवा त्यति बेला उसलाई हार्म गर्ने, उसलाई डिसरेस्पेक्ट हुने किसिमको क्वेसन नगर भनेर भन्ने चिज हो फेमिनिस्ट भनेर कुरा राख्नु भएको थियो। त्यो एक्ज्याक्टली राइट हो। उहाँहरूलाई राइट छ, उहाँहरूको एजुकेसन स्किल अनुसार उहाँहरूले बाहिर पनि गएर काम गर्ने र फ्यामिली पनि हेर्न चाहनुहुन्छ भने हेर्नुहोस्, त्यसमा कसैले क्वेसन गर्ने। तर यहाँ अहिले कस्तो भयो भन्दा बाहिर काम गरेर आउँछ भने फ्यामिली नहेर्ने। अब जस्तो अब मेलको कुराहरू गर्दाखेरि बाहिर पनि काम गरेर आउँछ, फ्यामिलीमा पनि राम्रै इन्भाइरोमेन्ट क्रिएट गरे जस्तो लाग्छ है। हुनसक्ला यो मेरो गलत सोचाइ होला, तर ओभरअल त्यो एउटा रेस्पोन्स चाहिँ मैले देखिराखेको हुन्छु होइन। अनि अब I don't know, अब यो कुराहरू गरिरहँदाखेरि फेरि कसैलाई चित्त दुख्ला, मैले कसैलाई चित्त दुख्ने अथवा मैले त्यस्तो सानो सोचाइ राखेको होइन। तपाईँहरूको लाइफ हो, तपाईँ जसरी पनि आफ्नो तरिकाले जिउन चाहनुहुन्छ जिउनुहोस्, तर मलाई चाहिँ त्यसमा कुनै पनि अप्ठ्यारो छैन अथवा मैले तपाईँलाई जजमेन्ट गर्ने त्यस्तो भन्ने सोचाइ नै छैन। मैले कसैलाई पनि जजमेन्ट गर्ने, किनभने सबैको लाइफ छ, सबै आफ्नो तरिकाले बाँच्न पाउनुपर्छ। किनभने मलाई यति लाग्छ कि जसको जहाँसम्म सोचाइ छ उसले त्यहीँसम्म नै प्रेजेन्ट गर्ने हुनसक्छ। मेरो यो सानो सोचाइ होला, किनभने मैले यति पेरिफेरीभित्र राखेँ होइन। अब यो भन्दैमा म फेरि बाहिर बजारमा गएर तिमीहरू यस्तो नगर चाहिँ म भन्न सक्दिनँ, भन्दिनँ। हुनसक्छ मेरो नलेज कमी होला नि त भन्ने कुराहरू हुनसक्छ होइन। सो अनि अब यी सबै कुराहरू हुँदाखेरि चाहिँ मैले आफूलाई फोकस गरेको त्यही अघिको टपिकमै आउँ, सानो जोडिहालौँ है, हुन त धेरै लामो कुरा भयो। सो ओभरअल चाहिँ एउटा जुनुनका साथ चाहिँ हामीले काम गर्न कोसिस गऱ्यो भने हुन्छ कि भन्ने चाहिँ मलाई विश्वास लागेको छ। त्यही एउटा त्यो जुनुन, त्यही एउटा फोकस लिएर चाहिँ मैले यसरी गरिरहेको छु। मलाई आजको कन्टेन्टमा चाहिँ थोरै डर लागेको छ कि मैले जुन कुराहरू प्रेजेन्ट गरेँ त्यसले नराम्रो गर्ने हो कि भन्ने चाहिँ डर छ। तर मैले फेरि पनि म भन्न चाहन्छु, मैले कसैलाई डिसरेस्पेक्ट अथवा कसैलाई होच्याउने किसिमको होइन, उहाँहरूको एउटा दखल दिने, उहाँहरूलाई अप्ठ्यारो पार्ने कुरा गर्न खोजेको होइन, कसैलाई क्याटेगोराइज गरेको होइन, कसैलाई नराम्रो भनेको होइन, मेरो आफ्नो मनका कुराहरू हो। यदि ती कुराहरू गर्दा पनि कसैलाई अप्ठ्यारो भयो, मैले त्यसो गरेँ भने म हृदयदेखि नै क्षमा माग्न चाहन्छु कि मैले कसैलाई पनि नराम्रो भन्न खोजेको होइन। It's just कि तपाईँहरू चाहिँ अब जस्तो हामी सबैहरू हामी एउटै समाजमा छौँ, एक अर्कालाई रेस्पेक्ट गरौँ होइन, आफूले आफूलाई बुझौँ, आफ्नो मूल्य आफैले राखौँ होइन। जस्तो म कतिको भ्यालुएबल एसेट्स छु भन्ने कुरा म आफैले प्रेजेन्ट गर्ने कुरा, म कम्पनीमा गएर मलाई भ्यालु गर भ्यालु गर भनेर कम्पनीले गर्दैन। मैले राम्रो काम गरेँ, मैले राम्रो रिजल्ट दिएँ पनि उसले मलाई के गर्छ त, यो इम्प्लोइ चाहिँ भ्यालुएबल एसेट रहेछ है भन्ने कुराहरू गरेर आउँछ नि त होइन र। मलाई चाहिँ त्यो लाग्छ है। एनिवे, सो आजको पनि धेरै नै लामो भयो जस्तो लाग्छ। सो कुरा गर्दा गर्दै लामो भएको छ। एन्ड कसैले यहाँसम्म आएर हेरिदिनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद तपाईँको साथ र सहयोगको लागि। अनि सो आज यति गरौँ, अर्को हप्ता फेरि नयाँ कुराहरू लिएर आउनेछु। हुनसक्छ केही कुराहरू रिपिट होलान्, हुनसक्छ कुनै कुराहरू नयाँ हुनेछन्। सो फेरि भेटौँला भन्ने आशा र विश्वास राख्दै म आजको यो भिडियो चाहिँ एन्ड गर्न चाहन्छु। Thank you, bye bye. I'm so sorry यदि कुनै त्यस्तो कसैलाई अप्ठ्यारो या नराम्रो परेको छ भने है। I'm so sorry, really sorry. So bye bye.